Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि। अनि यहाँ चाहिँ आज चाहिँ यस्तो यहाँबाट है, आज चाहिँ पुलबाट आजको ऊ चाहिँ के अरे भिडियो चाहिँ यहाँ पुलबाट चाहिँ सुरु भयो गाइज। खासै केही त छैन गाइज। यहाँ चाहिँ खोला रहेछ यार, के पुल भन्छ त्यो पनि थाहा भएन यार। अनि यहाँ चाहिँ गाडी भइहाल्यो के अरे। यहाँ चाहिँ यस्तो छ, यस्तो छ गाइज। यही हो, यहाँ बोर्डमा चाहिँ बोर्डमा लेखेको छ कि यहाँ बोर्ड रहेछ के अरे, के लेखेको छ यसो हेरौँ न, अनि त्यसपछि चाहिँ यो गरौँ। यही हो पुल, दानव नदी पुल, कर्साघाट, कर्साघाट अरे, कर्साघाट अरे, दानव हो कि के, दानव नदी हो कि के नदी भन्ने रहेछ गाइज। अनि गाइज यार नयाँ नयाँ कुरा भनेको मेरो यहाँ चाहिँ उ भएछ यार, धेरै ब्रस गरेर धेरै रगडेर चाहिँ यहाँ चाहिँ ढल्क भएछ क्या। त्यही अहिले भेटौँला। तल तल चाहिँ एकदमै जोडले ब्रसिङ गरेछु के, अनि त्यही भएर चाहिँ मेरो यस्तो घाउ भयो। अनि लास्टै चुइङगामको क्रेभिङ भइरहेको के, त्यही हो। यो यहाँ हेर्न सकिन्छ, यहाँ बिल्ली आज चाहिँ बिरालो देखियो पछाडि, यसको आमा भयो। अनि ऊ छोटे छोटे चाहिँ यहाँ छ, अर्को ऊ पनि छ। मैले देखाएको थिएँ नि तपाईँहरूलाई के अरे मेरो गिजा दुखेर मेरो यस्तो ऊ हुन्छ भन्दाखेरि, यो गिजा दुखेको बेलामा चाहिँ के हुँदैछ भन्दाखेरि गाइज होइन, लास्टै त्यो चुइङगमहरू चाहिँ लास्टै चबाउनु मन लाग्दो रहेछ कि, त्यो क्रेभिङ हुन्छ नि, लास्टै क्रेभिङ के, त्यो क्या, किनभने गिजा दुखेको हुन्छ नि त, गम्स दुखेको हुन्छ नि। अनि कसैले आइडिया लगाएको त होइन, तर मैले आफै आइडिया लगाएको, अरू लौडा लसुनको कुरा नगरौँ होइन। जस्तै मेरो त्यो गम्स त्यो च्यातिएको बेलामा चाहिँ त्यो चुइङगमहरू चबाएर होइन, त्यो पुरानो पुरानो गम्स हुन्छ नि, त्यो पुरानो गिजा हुन्छ नि, त्यो चोक्टा चोक्टा निस्केर चाहिँ फालिदिन्छ, नयाँ नयाँ ऊ हुन्छ कि नयाँ गिजा पलाउँछ, त्यसपछि आनन्द रिलिफ हुन्छ कि। त्यही भएर म चबाएको चबाइ गरेर त्यो गम्सलाई चाहिँ फाल्नेवाला छु। दुख्न त लास्टै दुखेछ गाइज होइन, त्यो ओ मा डग ए यस्तोमा डर हुन्छ कि यो कुकुरहरूले चाहिँ लास्ट भेजा गर्छ कि कसम यार। कहिले कहिले डर त्यो स्ट्रिट डग हुन्छ नि त, बाटोमा हुने डगहरू क्या, यस्तो पछिबाट यस्तो लड्छ नि त्यही हुन्छ होला त्यो होइन। यो ल लिएर पनि बसौँ मस्त। अब त आज धेरै गर्दिनँ होला गाइज, आज चाहिँ किनभने कति एउटै कुरा भन्नु भने यार, त्यो आज चाहिँ धेरै गर्दैन। आज स्टोरेज कहिले पनि हुन्न, अहिले पनि आज पनि ढिपी ढिपी छ, अन्तिम अन्तिम स्टेजमा हो, त्यही भएर त्यही नै हो। तर एउटा कुरा यस्तो हुने रहेछ गाइज यार, के अरे यसो भिडियो गरेर यत्तिकै हिँडिराख्यो भने चाहिँ अब गाडीमा है, अरूमा त कन्फिडेन्ट आउन्न, अब आफ्नै गाडीमा चाहिँ यति भिडियो गरेर हिँडिरह्यो भने चाहिँ एक्लो एक्लो महसुस चाहिँ हुने रहेछ क्या गाइज। कसम कसम बोलेको बोले बोलेको बोले गरेर फेरि एक्लो महसुसै हुन्न क्या, कहाँ के भयो भन्ने थाहै हुन्न, त्यो माइन्डमा धेरै सोचिन्न क्या, किनभने हामीले आफ्नो माइन्डलाई जस्तो गरायो त्यस्तै हुन्छ नि त। त्यही भएर त्यो एउटा हिजो हाँस भेटेको चाहिँ यहाँ हो। ल हुन्छ, हिजोको चिकन चाहिँ यहाँ हिँडिराखेको, त्यो कता हिँडिराखेको थियो कि उहाँ हिँड्यो। ल हुन्छ गाइज, ल ल ल केटा हो, अहिले चाहिँ 5 बजेर 22 मिनट गयो, अझै 5 मिनटमा म गन्तव्यमा पुग्न पर्ने हुन्छ। अनि अर्को कुरा भनेको यो बसलाई पनि यहाँ भेटाएँ यार गाइज यार, कहिले कता कहिले कता कहिले कता भेटाइरहन्छ। अब रोक्यो भोसडीकेलेमा, हिँड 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 चल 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 चल। यो बसलाई पनि यहाँ भेटाएँ गाइज यार। ल हुन्छ, अहिले भेटौँ ल। ल केटा फाइनली एराइभ। अनि उता चाहिँ मेरो स्कुटर भयो के अरे, अनि यहाँ चाहिँ मान्छेहरू आउँदैछन्। आज चाहिँ पेट्रोल भर्न जानुपर्ने हो, अहिले अब पेट्रोल भर्ने बेला देखाउँछु ल, सही हो। ल केटा चार्ज सकिएर चाहिँ त्यो ऊ चाहिँ हुन्न होइन, के भन्छ अरे, चार्ज सकिएर चाहिँ फ्ल्यास चाहिँ बोलेन, अनि त्यही भएर यहीँ देखाएर हो। अब म चाहिँ सिधै पेट्रोल भर्न जान्छु के अरे, अनि पेट्रोल भर्न गएर त्यही पेट्रोल पम्पमा गएर देखाउँछु यार। आज चाहिँ त्यो सती जाने बाटो जान्न, अर्को बाटो जान्छु। त्यही हो केटा यार, फ्ल्यासै बोलेन क्या आज, त्यो अर्को बाटो जानुपर्ने हुन्छ, किनभने यस्तो भयो क्या गाइज, मैले उता भर्छु भनेको थिएँ पेट्रोल होइन, यता भर्छु भनेको बिर्सेछु। अनि तल आएर सम्झेँ। अब त्यताबाट फर्किनुभन्दा त यतैबाट मेन रोड निस्केर अनि उताबाट जानुपर्ने हुन्छ। यताबाट गयो भने त निस्किन्न, म यता पिसाब गर्न आएको थिएँ। अब चाहिँ यताबाट यता लिनुपर्ने हुन्छ। पहिला उता जाऊँ त, रुक्नु है त। थोरै थोरै भिडियो गर्छु अब। यताबाट फेरि हुन्छ क्या गाइस, यहाँबाट उता दाहिने लाग्नुपर्छ, ए देब्रे लाग्नु पर्यो। अनि देब्रे लागेपछि म सिधै बेलबास निस्किन्छु, बेलबासको गेटमा। अनि त्यसपछि अफरोड छ कि यता फेरि यार, यताबाट फेरि केटा पेलिदिन्छ क्या, त्यही भएर चाहिँ भनेको होइन, छुट्टी छुट्टी भयो। अब चाहिँ त्यही हो यार, मेन रोड निस्किन्छु अनि पेट्रोल पम्पमा गएर कुरा गर्छु। यत्रो यत्रो धेरै गाडी गाडी हुन्छ क्या, अनि त्यसपछि लडा हुन्छ, लडा हुन्छ। यति झुकेर नि कसैले पछिबाट हानिदियो भने त हानिदियो नि, सक्यो नि त मलाई, हो नि त। मतलब गर्दिनँ, यो हान्दा चलिदिन्छ। अब किन हानिस् यताउति यहाँ हो भन्नु त सकिन्छ भन्नलाई, तर भने पनि ल त्यसले पैसा देला के होला ऊ होला, तर सकेसम्म चाहिँ सेफ भएको राम्रो हो नि त होइन। कानुनी रूपमा चाहिँ यताउति त हुन्छ, तर सेफ भयो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ। एक दिन फेरि गाइस एकचोटि फेरि के भयो भन्दाखेरि म यो बाटो जाँदाखेरि अब चाहिँ दाहिने लाग्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि देब्रे गएछु के, अनि त्यहाँबाट लोडा भयो म त्यहाँबाट निस्किएँ के, भर्खरै आइसकेँ म बेलबास। त्यति हो, त्यही हो गाइस यार, अटोको पछाडि पछाडि छु भर्खर भिडियो गर्नलाई। अनि यता यताको चाहिँ यस्तो छ, त्यही हो। त्यो रिस उठाउनु नि अटोमा त्यसो। ल यही हो केटा, झिलिमिली छ जताततै। आजको लागि नयाँ भिडियो नि भयो कि यस्तो भएर। यहाँ चाहिँ के छ, यस्तै छ, यहीँ हो। अब म सिधै निस्किन्छु ऊ त्यो गेटमा निस्किन्छु। अनि त्यो गेटमा निस्किन्छु यार, जताततै झिलिमिली झिलिमिली छ। त्यही नै हो, फ्ल्यास फेरि पोलेन क्या नयाँ सबै त्यो फ्ल्यास पोलेन। त्यही हो, झिलिमिली झिल्ला सेलरोटी मिल्ला, ए होइन झिलिमिली झिल्ला पेट्रोल मिल्ला कि नमिल्ला। म पहिला यो बाटो पनि धेरै हिँडेँ 2 वर्ष अगाडि यार। 2 वर्षमा चाहिँ होइन म यतै बेलबास बस्थेँ कि, अनि बुटोल जान्थेँ म। अनि त्यही हो, त्यहाँ पनि यही बाटो हिँड्थेँ। अब अफरोड छ गाइज, म अब सिधै पेट्रोल पम्पमा गएर बोल्छु यार। यहाँ त गोरु पनि छ यार। के हो केटा यार, चाहिएको बेलामा पेट्रोल पम्प पनि यति दूर दूर इलाकासम्म केही पाइएन यार। मरुभूमि यहाँ गए जस्तो नि यार, यत्रो सहर बजार छ, पेट्रोल पम्प पनि यार कहाँ न कहाँ छ कि, उता पर छ कि यार पेट्रोल पम्प पनि यार। कहाँ हो कहाँ हो पेट्रोल पम्प त यार। ए आयो आयो केटा, पेट्रोल पम्प आयो यार, आयो यार। यतैबाट छिराइदिनु पर्छ क्या, उताबाट होइन, उ त्यहाँ रहेछ पेट्रोल पम्प। मेरो दिमागले सही अन्दाज लगाएर रहेछ म। ल केटा पेट्रोल पम्प चाहिँ आयो। ल केटा यहाँ चाहिँ पुग्न चाहिँ पुग्ने रहेछ यार, घरसम्म पुग्ने रहेछ यति पेट्रोलले। हजुर छ रहेछ अझै आधी जति छ। अब धेरै हाल्दैन, 500 हाल्छु अनि जान्छु। त्यो अनि भेटौँ ल। यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पेट्रोल सेट्रोल यताउति ह्यान त्यही हो। ल लाइट नभएर चाहिँ होइन मेरो मोबाइलको फ्ल्यास लाइट फेरि बोलै छैन क्या भोसडीके। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ यस्तो गाडीको लाइट बालेर चाहिँ उ गर्नुपर्ने भयो। अनि अर्को कुरा भनेको चाहिँ थोपडा त देखाउनै पर्यो होइन। अनि उ भयो गाइज, मैले पेट्रोल हालेँ होइन, हालेँ 195 रुपियाँ लिटर भएको रहेछ अहिले चाहिँ घटेर। अनि पेट्रोल हालेँ, अनि त्यसले 500को हालेँ, धेरैको हालेन, 500 हालेँ। 500को हालेपछि चाहिँ म एकछिन कन्फ्युज भएँ क्या गाइज। अघिल्लोचोटि त 500को हाल्दाखेरि त अलि धेरै थियो, अहिले त किन थोरै भयो, फेरि मिटर पनि राम्रै देखाइरह त पेट्रोल पम्पको, किन भयो भनेर म आफैमा कन्फ्युज भएँ। अनि पछिबाट चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एकछिन सोचेँ होइन, कसम मैले एकछिन दह्रो सोचेँ। अनि अघिल्लोचोटि त मैले त 800को हालेको पेट्रोल त होइन, अघिल्लोचोटिको स्टोरी थाहा नि गाइज, त्यो बुढालाई चाहिँ कानले नसुन्दो रहेछ, 500को हालिदिनुहोस् भनेको, त्यसले हालेको हालेको गरेर 800 पुगाइदिएको नि त। हो त्यस्तै भयो क्या। अनि म झुक्किएँ होइन, त्यतिखेर त 800को हाल्थेँ के अरे, मलाई फेरि त्यो मैले बिर्सेँ कि, म कन्फ्युज हुन्छु कि बेला बेलामा, त्यही भएर चाहिँ म लास्टै झुक्केँ। अनि अर्को कुरा भनेको चाहिँ यो उताबाट गयो, उताबाट जानुभन्दा यो मेन रोड चाहिँ एकदमै चाँडै आइदो रहेछ गाइज होइन, आउने रहेछौँ। तर यहाँको बाटो चाहिँ हनेस्ट रिभ्यू दिँदाखेरि एकदमै खराब छ कि, एकदमै लास्टै झुर छ यार। बाटो नि एकदमै उ छ, के अरे खाल्टे खाल्टो छ, अनि एक त धुलो उडाएको उडाइ गर्छ कसम। त्यही हो। ल अहिले चाहिँ अब चाहिँ घर जाऊँ के अरे होइन, अहिले गएर, अहिले उता गएर भेटौँला, घरै गएर भेटौँला। अनि यहाँ चाहिँ के हो नि यो थाहा भएन यार। यो चाहिँ मेरो सेकेन्ड टेक है गाइज यार, फर्स्ट टेकमा चाहिँ डिलिट हान्थेँ त्यो फर्स्ट टेक। घर गएर हेर्छु, अब जुन राम्रो हुन्छ त्यही हाल्छु। त्यही हो। यो बाटो त लास्टै झुर छ यार कसम यार। पहिला त राम्रो थियो बाटो यार, यो अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन छ के अरे, त्यही भएर चाहिँ बिग्रियो होला। त्यही हो, हुन्छ। अब घर गएर भेटौँला, मान्छेहरूले नि हेरेर आयो लोडा रहेछन् ल। अनि अर्को कुरा गाइज, यहाँ चाहिँ के त मैले भिडियो गरिराख्दाखेरि के होइन, मैले अहिले त्यो सेकेन्ड टेको भन्दा त्यो स्कुटरको लाइट हालेर मैले पेट्रोल पम्पको कहानी बताइरहेको थिएँ नि, हो त्यो भन्दाखेरि चाहिँ दुई तिनजनाहरू चाहिँ अब केटाकेटी हो, कत्रो कत्रो खै पनि यिनीहरू यस्तै 9-10मा पढ्ने केटाकेटी हो क्या, यस्तै हुन्छ क्या, पछिबाट गाडी आ लोडा जस्तो हुन्छ के अरे 9-10मा पढ्ने केटाकेटी हो क्या, बिग फ्यान बिग फ्यान भन्दै गइरहेको थियो क्या। मैले सुनेको थिएँ, मैले उ गर्छु भन्दै तर गरेन, किनभने लोडा जस्तो सब्सक्राइबर 180 मात्र छ, अनि बिग फ्यान बिग फ्यान भनेर मैले अलि धेरै सब्सक्राइबर भएको भए चाहिँ thank you so much thank you ए भन्दै हिँड्थेँ, तर अब सुनेर नि नसुन्झै गर्नुपर्छ गाइज, अब के गर्ने त गाह्रै छ। अब हेर्नुभयो भने त सब्सक्राइब हानिदिनु, ट्याङ्क सिधै घर घर भेट्नु पर्छ। त्यही हो ल, फेरि त्यो तिनीहरूले त्यस्तो भन्यो अनि सुनेर नि नसुन्झै गरेर यस्तो गरेर चाहिँ त्यो नभन्नु होला गाइज होइन, किनभने मेरो आफ्नै बाध्यता र परिस्थितिले चाहिँ त्यस्तो गरेको होइन। किनभने अब देख्दाखेरि त कुल, अफकोर्स म कुल छु क्या देख्दाखेरि, तर त्यही हो बाहिरबाट झ्याप्प हेर्दा कुल होइन, अनि भित्र झाँक्रा लगाएपछि अनकुल खोस्टा जस्तो भन्दाखेरि गाइज होइन। भ्लग बनाएको टेक्निक त खतरा लाग्यो नि त होइन, त्यो मोबाइलको लाइट बाले के अरे गाडीको लाइट बाल्यो अनि त्यहाँ गएर कस्तो कन्फिडेन्ट पाराले बोलिरह, त्यो त सबै ठिक छ नि, तर अब बाहिरबाट हेर्दा बवाल देखियो, अब भित्र अब यसो नजिक आउँदाखेरि फोनको क्यामेरा लोडा जस्तो, एउटा राम्रो फोनको बत्तीलो क्यामेरा पनि छैन, अनि सब्सक्राइब हेरे त्यस्तो हो, अनि भिडियो लोडा जस्तो न केही इन्फर्मेसन नि लोडा जस्तो इन्फर्मेसन, त्यही भएर हो गाइज होइन। अनि त्यही हो, सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु। अब यो कुरा त जति गर भ्याइँदै भ्याइन्न, अब सिधै घर घर गर्छु। अनि आज त कसम प्रत्येक दिन भन्छु, राति जहिले एडिट गरेर सुत्छु भन्छु के अरे, अब त्यसपछि लोडा लसुन हुन्छ सकिन्न, आज त जसरी पनि एडिट गर्छु यार। त्यही हो गाइज ल, अफरोड आयो, अब पछिबाट गाडी नआएको नि गाली खान्छु भने चाहिँ आजै गाली खान गियर लाउनु न, यस्तो दौडाइ जान्छ हेर्नु त गाइज कस्तो हुन्छ, गम हानिदियो नि हानिदियो हानिदियो। ल हुन्छ गाइज ल।